जनता समाजवादी पार्टीमा एक पक्षले अर्को पक्षलाई गरेको कारवाहीलाई निर्वाचन आयोगले मान्यता नदिएपछि दुवै समूहले अलग अलग रणनीति बनाएका छन्। उपेन्द्र यादव समूह निर्वाचन आयोग विरुद्ध नै अदालत जाने भएको छ भने महन्त ठाकुर पक्ष थप कारवाही गर्ने मनस्थितिमा पुगेको छ। आइतबार आयोगले सुनाएको सो निर्णयसँगै जसपाले एक अर्कालाई गरेको कारवाही खारेज भएको छ। एक अध्यक्षले अर्कोलाई निकालेको विषय अद्यावधिक गर्न भनिएकोमा राजनैतिक दल सम्बन्धी ऐन अन्तर्गत नमिल्ने भएकाले यस्तो निर्णय गरिएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताए। यसैगरी आयोगले राजनैतिक दल सम्बन्धी नियमावली 2074 को दफा 25 को उपनियम 6 बमोजिम सो दलको पदाधिकारीको विवरण साबिकै कायम रहने निर्णय समेत गरेको छ। यसअघि भट्टराई यादव पक्षले ठाकुर र महतो सहित 4 जनालाई पार्टीबाट निष्कासन गरेको थियो भने ठाकुर महतो पक्षले यादवलाई निष्कासन गरेको थियो। आयोगको निर्णयसँगै दुवै पक्षले गरेको निष्कासनको निर्णय अवैध भएको हो। निर्वाचन आयोगको यस्तो निर्णय आएपछि जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव समूह रुष्ट बनेको छ। उनीहरू निर्वाचन आयोगको आइतबारको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने भएका छन्। आयोगले मागे बमोजिमका कागजात पेश गर्दा पनि प्रक्रिया पुगेन भन्नु एकतर्फी निर्णय भएको भन्दै यो निर्णय विरुद्ध यो समूह सर्वोच्च जाने बुझिएको छ। आयोगको यस्तो निर्णयप्रतिको विरोध सामाजिक सञ्जाल मार्फत पनि बाबुरामले प्रकट गरेका छन्। उनले लेखेका छन्, ओली तन्त्रमा संविधान लोकतन्त्र सँगसँगै राजनैतिक दलहरू पनि समाप्त हुने भए। निरङ्कुश शासकको छायामुनि टाँसिएको निर्वाचन आयोगले नेकपापछि जसपालाई पनि हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो भन्ने सिद्धान्तको प्रयोग गरेर नष्ट गर्ने प्रयास गरेको छ। निर्वाचन आयोगप्रति रुष्ट बनेको यो समूहले पार्टीभित्र नेताहरूलाई कारवाही गर्ने क्रम भने रोकेको छैन। यसैबीच उपेन्द्र यादवले आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई स्पष्टीकरण सोधेका छन्। पार्टीको निर्णय विपरीत एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएको भन्दै स्पष्टीकरण सोधेका हुन्। जसपाबाट ओली नेतृत्वको सरकारमा 9 मन्त्री र 2 राज्य मन्त्री सहभागी छन्, जसमा उपप्रधानमन्त्री र सहरी विकास मन्त्री राजेन्द्र महतो, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री लक्ष्मणलाल कर्ण, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शरद सिंह भण्डारी, खानेपानी मन्त्री अनिल कुमार झा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विमल श्रीवास्तव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अर्गरिया, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरी, युवा तथा खेलकुद मन्त्री एकवाल मिया रहेका छन्। यस्तै ऊर्जा राज्य मन्त्री चन्द्रकान्त चौधरी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्रीमा रेणुका गुरुङ ओली सरकारमा सहभागी भएका छन्। यादव समूहले सरकारमा सहभागी मन्त्रीहरूलाई स्पष्टीकरण सोधिरहँदा अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षले भने केन्द्रीय कार्यकारिणी समिति पुनर्गठन गर्ने तयारी गरेका छन्। जसपाको 51 सदस्य केन्द्रीय कार्यकारिणी समितिमा रहेका मध्ये करिब 20 जना नेताहरूलाई पदमुक्त गरी नयाँ सदस्य थप्ने तयारी गरेको बुझिएको छ। ठाकुर र महतो पक्षले त्यसरी थपिने नामसहित निर्वाचन आयोगमा पुनर्गठनका लागि नामावली पठाउने तयारी गरेको छ। ठाकुर निकट स्रोतका अनुसार प्रथम अध्यक्ष ठाकुरलाई प्राप्त कार्यकारिणी सदस्य हेरफेर गर्ने अधिकारका आधारमा समिति पुनर्गठन गर्ने तयारी गरेको हो। ठाकुर पक्षलाई छोडेर अर्का अध्यक्ष उपेन्द्र यादव पक्षमा लागेका 6 जना नेतासहित उपेन्द्र यादवका केही नेताहरूलाई समेत पदमुक्त गरेर नयाँ सदस्य थप्ने तयारी भएको पनि बुझिएको छ, जसमा ठाकुर पक्षका करिब 20 जना कार्यकारिणी सदस्यमा थप्ने तयारी छ। 51 जनाको कार्यकारिणी सदस्यको संख्या नबढाउने तर उपेन्द्र यादव पक्षका नेताहरूलाई कारवाही गरेपछि पुनर्गठन हुने भएकाले त्यसै अनुसार नामावली तयार भएको छ। ठाकुर पक्षलाई छोडेर यादव पक्षमा लागेका महेन्द्र राय यादव, रमेश यादव, नवलकिशोर शाह, राम नरेश राय र गजाधर यादव सहित पूर्व समाजवादी खेमाका केही नेताहरूलाई कारवाही गरी पदमुक्त गरेको निर्णय सहितको विवरण आयोगमा पठाउन लागि छ। नेपालको पछिल्लो राजनीतिमा दरिलो शक्तिको रूपमा उदाए पनि आफूभित्रको अन्तर्कलहले जसपा छिन्न भिन्नको बाटोमा अग्रसर छ। एक समूह सरकारमा सहभागी भएको छ भने अर्को समूह सोही सरकारका विरुद्धमा विपक्षीसँग गठबन्धन गरी सरकारको बहिर्गमन पर्खिरहेको छ।